हेलो नमस्ते, आज फेरि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई कौसीमा यो फुल बिरुवाहरू रोपेको गमलामा झारपातहरू उम्रेका छन् अनि सुकेको हाँगाहरू छन्, सबै कुरोहरू मैले सबै काटछाँट गरेर सफा गरेको छु। अनि मेरो अहिले कौसी एकदम टलक्क टल्किया छ। तपाईहरुलाई मैले काम गरिसकेँ, मैले त्यो झारपातहरू उखेलिसकेँ अनि हाँगाबिँगा पनि काटिसकेँ। अब तपाईहरुलाई म देखाउन गइरहेको छु र तपाईहरुले पनि यसै गरेर सरसफाइ गर्नुहोला आफ्नो कौसीको गार्डनमा, गमलामा हैन। त्यसपछि तपाईको बगैँचा एकदम चम्किलो भएर आउनेछ अनि तपाईलाई खुसी दिनेछ है। ल, अनि आज मेरो च्यानल पहिलोचोटि हेर्नुहुने महानुभावहरूलाई सबैजनालाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र मन परेमा लाइक गरिदिनु होला है त। अब हेरौँ है ल मैले के के गरेँ। हस्, यसको अझै पनि पात बढी भयो, अस्ति कलमी सारेको कुनै चाहिँ राम्रो फुलेको छ हैन। यसरी फुल्नुपर्छ कि खासमा यो, अनि पातै मात्रै आयो बढी, अलिकति टेम्परेचर बढी भएर पनि होला, अलि चिसो चिसो भयो भने यो यति धेरै पात नआउनु पर्ने हो। यहाँ पनि फुलिरहेछ। यी यसको मैले काटछाँट गरेँ हैन, यसको टुप्पोहरू सबै काटिदिएको छु। यो टुप्पो तपाईँले काट्नु भएन नि, यो यसरी फुलेको छ नि, फुल्दैन के यो। हेर्नु है, यी कति छ झारपात। अब यो नास्टाटियमको पनि मैले सबै सुकेको पातहरू यसरी निकालिदिएको छु। यो पिपलको बोटमा दुबो थियो, यसलाई पनि राम्रोसँगले मिलाएको छु। अनि हेर्नु यो नास्टाटियमको सबै हाँगाबिँगा सुकेको हाँगा, अलिकति नमिलेको ब्रान्चेसहरू होइन, सबै नास्टाटियम चाहिँ मैले यहाँ राखेको छु। अब तल मैले रोपेको छु नि भित्तामा, हो त्यहाँ यसलाई गाडिदिन्छु। अनि यसरी अब लामो लामो गएको, तर अब धेरै लामो गयो भने हावा आउँदा पनि अलिक खतरा हुन्छ, फुल पनि फुल्दैन। त्यसैले मैले सबै काटछाँट गरेको छु। आज भद्रगोल छ हेर्नु ल है, भद्रगोल छ। यहाँनिर यो किम्बु पनि अग्लो अग्लो मात्रै हुने, अनि यसको पनि पातसात सबै काटेको छु। अनि मैले हेर्दै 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 गएँ, सबै राम्रो छ। अनि हिजो पनि मैले बेसरी पानी लगाइदिएँ, गर्मीले सुक्यो होला भनेर। हेर्नु त यो खुर्सानी तपाईँले देख्नुभयो नि होइन, तर अचम्म मान्नुहुन्छ कि तपाईँ, यो पानी कम भएर होइन कि पानी बढी भएर मरिरहेछ है यो। हेर्नु म देखाइदिन्छु। अब मलाई थाहा भएन होइन, पानी लगाएको लाई गरेँ, यी हेर्नु त पानी जमेको यी हेर्नु। अब यो तल बुझियो होला दुलो होइन, पुवाल यसको बुझियो, तर पनि एकदम मरि चाहिँ हालेको छैन। अब यसलाई म अहिले भर्खरै पानी निकाल्छु। यस्तो हुन्छ क्या, यस्तो घटनाहरू घट्छ तपाईँले गर्दै जाँदाखेरि। अब गर्मी भयो भने पानी थप्या थप्पे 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 काम नपाए जस्तो। अब त्यसलाई म अब यो पेचकस छ मसँग, खै कहाँ छ, यसले म पुवाल हुन्छ म पल्टाउँछु अनि त्यसलाई चाहिँ पुवाल पारिदिन्छु। पानी जम्नै हुँदैन क्या, धेरै पानी पनि जम्नु हुँदैन। त्यो गमलामा एकदमै गाह्रो हुन्छ ब्यालेन्स गर्नु, हरेक कुरो चाहिँ ब्यालेन्स गर्नु पर्यो, पानी मल सबै कुरो गोडमेल, किनभने सानो स्पेसमा ठुल्ठुलो बोट रोपिएको हुन्छ, जमिनमा जस्तो हुँदैन नि त। यो सबै काटछाँट गरिदिएको छु। यो जेरेनियम भनेमा नचाहिने झारहरू, टमाटरहरू के के उम्रिएको थियो सबै मैले यसलाई काटछाँट गरिदिएको छु। यतातिर पनि सबतिर हेर्नु फर्सीको नचाहिने धेरै धेरै पातहरू, अब यसको यो सुकेको फुलहरू यसरी तपाईँले गरिराख्नुहोस्, नत्र भने तपाईँको फुलबारी गमला हरेक कुरो चाहिँ डल देखिन्छ क्या, डल एकदमै रौनकै नभएको जस्तो देख्छ। अब यसलाई चट्ट पारेर यति गरेपछि मैले महिना महिना दिनमा थोरै थोरै मल लाउने गरेको छु। अब अहिले त अलिक बेला भएको छैन, अब एक हप्तापछि फेरि मल लगाइदिन्छु, फेरि यस्तो राम्रो भएर आउँछ नि। त्यसै कारणले अप टु डेट गरिराख्नुपर्छ। रोपेर त्यतिकै अब फुल्ला अरूतिर हेरेर रोपेकै हो भनेर मल लायो भनेर कति लाउनु भयो के लाउनु भयो त्यो तपाईँलाई थाहै छैन भनेदेखि त्यो फुल्दैन फल्दैन हैन। त्यसै कारणले सानो सानो कुरोमा ध्यान पुऱ्याइरहनुपर्छ। अब यति सकेर अब म त्यसलाई प्वाल पार्नु जान्छु। प्वाल पारेर सबै पानी फालिदिन्छु। अनि त्यसपछि सबै बढार कुरार गर्नुपर्छ हैन। यसलाई चाहिँ अब ठुल्ठुलो डन्ठाहरूलाई चाहिँ तपाईँले सुकाएर राख्नु भने सानसानो थाँक्रो बन्नु सक्छ। पातहरूलाई अलिक कलिलो हाँगा बिगाहरूलाई चाहिँ तपाईँले कम्पोस्ट बनाउन प्रयोग गर्न सक्नुहुन्छ हैन। कम्पोस्ट बिनमा हालिदिनुहोस्, भइहाल्छ। अनि गमलामा बिरुवाहरू लाउँदाखेरि चाहिँ एउटा कुरा सबभन्दा के विचार गर्नुपर्छ भने झारपातहरू तपाईँले एउटा खालको बिरुवा रोप्नुभएको छ, त्यसमा 10 थरीको झारपात उम्रिन्छ क्या त्यो। अब त्यो झारपातहरूलाई चाहिँ उखेलेको उखेलै गर्नुपर्छ, हेरिराख्नुपर्छ। तपाईँले त्यो उखेल्नु भयो भने जरा यति तल जान्छ कि झारको, त्यसलाई एक हप्ता पानी लाउँदा पनि त्यो मर्दैन क्या, त्यो झारै त हो। अनि त्यसपछि त्यो बोटले न्युट्रिसन पाउँदैन, अनि बोट पखाइलिन्छ, फुल्दैन फल्दैन है। त्यसै कारणले यी कुरोहरू ध्यान दिनुपर्छ। मल त छँदैछ। अनि त्यसपछि अब प्रुनिङ भनेको अब छाँट्ने काट्ने, त्यो हाँगा बिगा सुकेको फालिदिनुपर्छ है। अनि तपाईँले सधैँ आफ्नो कौसीको अनि यो ग्रिनरीलाई राम्रो मेन्टेन गर्नुभयो भने बल्ल तरोताजा देखिन्छ के, नत्र भने डल देखिन्छ, डल। अब त्यो धुस्रो फुस्रो भएको त के राख्नु हैन, उही उजाड उजाड त्यो बेकारमा। त्यसैले हराभरा बनाउनुहोस्, काटछाँट गर्नुहोस्, मलजल गर्नुहोस्। र अब नजानेको कुरोहरू हेर्नुहोस् न युट्युबमा देखिन्छ हैन। त्यसैले अब जाउँ है त। कस्तो राम्रो फल्दै गरेको खुर्सानी लत्रक्क भयो। यसलाई यो उसलाई त झन् साह्रो भनौँ न, यो त क्याक्टस जस्तो हो, यसलाई झन् पानी एकदमै कम चाहिन्छ नि त। मैले खासमा खुर्सानीको लागि भन्दै लगाएको, भरे भन्दा खुर्सानी नै मऱ्यो, यस्तो भयो। अब यसको यो ओभर वाटरिङ भएको कुरोलाई चाहिँ अब के के कसरी निकाल्ने होइन, अनि अब तपाईँलाई के के सामग्री चाहिन्छ। अब पानीको लागि यो निकाल्नलाई चाहियो, र औजारहरू चाहियो होइन। यस्तो हुन्छ यो औजारहरू। अब के के चाहिन्छ, ढाङ ढाङ ढुङ ढुङ फल पार्ने होइन। अब यसलाई यो प्रयोग गरेर म निकाल्छु पानी, अनि हेरौँ भोलि बिहानसम्ममा। हेर्नु त्यो एकदम मरिसकेको छैन क्या, यो छ के बाँच्छ होला यो। ल अब काम सुरु गरौँ है त। अब यो बढी भएको पानीले अलिकति यसलाई घोप्ट्याएर थोरै भए पनि निकालिदिउँ पहिला होइन। यस्तो गह्रौँ छ क्या यहाँ माटो धुँदाखेरि निकाल्यो, यस्तो गरेर उफ, यत्रो पानी बढी छ हेर्नु, यत्रो पानी बढी भएको छ कि। अब तल पनि जमेको हुन्छ। अब त्यो तल चाहिँ प्वालमा प्वाल पारेर त्यसको मैले पहिला प्वाल चाहिँ पारेको छु, बुझियो होला होइन, के भएर जराले बुझ्यो के भयो। अब त्यसलाई फेरि यो भाँडोलाई तल यतापट्टि यहाँ तल पल्टाएर म हेर्छु, अनि त्यहाँ पनि प्वाल पारिन्छ अनि पानी बग्छ। अब पानी अझै निस्किसकेको कि यहाँ छ, जमिरहेछ, कति पानी रहेछ। यो अग्लो भयो यो बाल्टी। अब यसको सट्टामा एउटा होचो बाटा ल्याउँछु अनि त्यसलाई अझै घोप्ट्याउँछु। ओहो हो हो हो, बाटा त पाइनँ, यो यस्तो यो ढक्कन बाल्टीको यसमा पनि खोबिल्टो छ, यसमा अझै घोप्टिनु छ झन् साह्रो। अब यसलाई मैले मजाले घोप्टो पार्छु। हेर्नु यसरी घोप्ट्याएको छु मैले। सरी, कति निस्किन्छ पानी हेरौँ न। यस्तो थकाइ लाग्यो त, धेरै उचाल्दा थचाल्दा। ल अब यसलाई हटाउँछु होइन। यहाँ यति पानी निस्क्यो, अब यहाँ पनि यति निस्क्यो। हेर्नु त कति रहेछ पानी, झन्डै चार साढे चार लिटर जति पानी निस्क्यो कि। यत्रो ओभर वाटरिङ भएको रहेछ, मैले याद नगरेको, ख्यालै नगरेको है। कहिलेकाहीँ यस्तो तरिकाले पनि गल्ती हुन जान्छ, त्यसैले चेक गरिराख्नुपर्छ होइन। हल्का पात ओइलाउने बित्तिकै तपाईँले चेक गर्नुहोस्, पानी धेरै भयो कि पानी भएन कि अथवा फङ्गस लाग्यो कि के भयो, सबै हेर्नुपर्छ कि। यस्तो गह्रौँको छ कि यो माटो धेरै छ। यो पानी मिनरल वाटरको ठुलो बोतल हो, अनि माटो पनि धेरै नै लगाएको छु यसमा, बालुवाहरू छ, त्यसैले गह्रौँको छ। अब यसलाई मैले उतार्नु पार्नु पऱ्यो नि यसलाई होइन। यो ढक्कन राखिसकेको छु, यसलाई यसो गरेर ढल्काउनु पऱ्यो होइन। अझै आएन, मिलेन त, ढल्किने ठाउँै भएन। अब हल्का यसरी ढक्क, अझै पनि ढल्क्यो नि यार। अन्ततः पल्टाइदिएँ हेर्नुहोस् है। अब यहाँ पुवालहरू हेर्नु पर्यो। अब यो चाहिन्छ यो पुवाललाई कोट्याउने। हेर्नु अब यहाँ कतातिर गरेको छु मैले, यो छैन, छ नि यहाँ पुवाल छ कि, यो पुवाल छ नि, चारवटा पुवाल छ यार। के भयो यो माटो यस्तो भएको छ, यसरी गर्दैछु। एच धेरै जाम भयो क्या यो, दुई तिन वर्ष, दुई वर्ष भयो रोपेको त यहाँ। योभन्दा अगाडि सानो भाँडामा रोपेको थिएँ यसलाई, यो ड्रागन फ्रुटलाई। यस्तो बुझिएको रहेछ क्या यो। अब मैले ठोक्ने कुरा पनि ल्याएको छु क्या, मलाई साह्रै रिस उठ्यो। ए, लाजा यो फेरि एकदमै बलियो हुँदो रहेछ कि पानीको यो बोतल। यो आगो लाएर फलाम तताएर दुलो पार्दा पनि हतपति हुँदैन कि यो, त्यसैले एकदमै बलियो छ। अरू कुनै गमला किन्नुपर्छ, तपाईँले यो पाउनु भने सबै यसैमा रोप्नुहोस्। यो ग्रो ब्याग सो ब्याग केही चाहिँदैन। यो अब जान्छ होला, अब अड्किँदैन। कति साह्रो यार, निस्किँदैन फेरि के। आइया बलियो छ यो बोतल, यो प्लास्टिक एकदमै हाई क्वालिटीको रहेछ। अब नजाउँला, अब बाहिरबाट पनि निकाल्यो पानी, यस्तै हो। अब चाहिँ यसलाई म सेटल गर्छु पहिलाको ठाउँमा सफा गरेर, अनि देखाउँछु त्यसपछि। मेरो काम सिद्धियो। हेर्नु मैले सबै पानी निकालेँ। अब यो बोटलाई अब 2-3 दिन पानी नलाउने। तपाईँलाई यो भोलिसम्ममा यसको कतिको जाग्छ होइन। अब यो भाँचिसकेको हाँगाको त जाग्दैन होला। अब भोलि जागेन भने यसको सबै त्यो हाँगा खुर्सानीहरू चाहिँ म टिप्छु। अब बोटै मऱ्यो भने जम्मै टिप्छु। हेरौँ अब तपाईँलाई म यसको रिजल्ट पनि देखाउँछु यही भिडियोमा। अब यो भद्रगोल सबै सफा गर्नुपर्छ, झाडु लाउनुपर्छ। सबै भद्रगोल छ होइन, यो सबै सिनिक्क सफा भएपछि फेरि देखाउँछु म। अब यसलाई पनि गर्नुपर्ने मेरो अहिलेको एम चाहिँ यसलाई पनि यो सबै दुबोलाई मिलाउने प्लान छ। अब अलिकति टाइम लाग्छ, सुरु गरिहाल्छु म काट्नलाई। उता पिपलको बोटको त मैले काट्थेँ होइन, यो मसिनो यो फुल फुलिरहेको छ क्या, यसको बिउ हो। अब मलाई अरू चाहिएको छैन, अब अरू गमलामा थप्ने कुरो पनि आउँदैन, तर एउटा यस्तो हरियाली देखिन्छ र यो दुबो मलाई मनपर्छ क्या। जमिनमा त एकदमै राम्रो देखिन्छ। यो दुबोमा नि केही बढी चिस्यान भयो भने ढुसी लाग्छ, ढुसीले सबै डढाएर पहेँलै बनाइन्छ। त्यसैले यसमा चाहिँ यो साफ भर्ने पाउँछ।
एन्टिफङ्गल त्यो लाउने गरिन्छ। तर यहाँ चाहिँ मेरो यो ठिकै छ, भुइँमा रोपेकोमा त्यस्तो हुन्छ, यहाँ चाहिँ ठिकै छ, अहिलेसम्म केही भएको छैन। यसरी मैले काट्दै जान्छु है। अब काटिसकेर फिनिसिङ चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् दुबोलाई अघि कस्तो थियो अहिले कस्तो भयो भने त कति राम्रो भयो नि होइन। चौरीको रहर है छतमाथि, यसैलाई हेऱ्यो अनि चौरी रहेछ भने बस्यो। राम्रो छ कि छैन ल भन्नु है तपाईँहरू पनि। ल यति बनाउनलाई मलाई लगभग 17 मिनट लागेछ है। 17 मिनटमा मैले सिद्ध्याएछु। 17 मिनटको मेहनत हेर्नुहोस्, परबाट कति राम्रो देखिन्छ हेर्नु त होइन। 17 मिनटको मेहनत है। ल हेर्नुहोस् त कस्तो सफा राम्रो चटक्क देखियो नि होइन। ल हेर्नुहोस् चटक्क अघिको त्यो झारपात काटेको हाँगा बिँगा सब मैले पन्साएँ, सफा गरेँ। यसरी नै तपाईँहरूले पनि सधैँ सफा राख्नुपर्छ कि कौसीको गार्डनलाई पनि सफा राख्नुपर्छ। त्यस्तो भयो भनेदेखि अलिकति लाइभली राम्रो देखिन्छ नि। छेउ कुना सबतिरको मैले अहिले धेरै नचाहिने चिजहरू झारपातहरू सबै उखेलिदिएँ। अनि हाँगा बिँगा सुकेको हाँगाहरू काटिदिएँ, सुकेको पातहरू मैले सबै निकालिदिएँ। यसो गर्दाखेरि फङ्गस जस्तो रोगहरू किराहरू पनि कम लाग्छ, तपाईँले सजिलै देख्नुहुन्छ त्यस्तो लागेमा पनि। ल तपाईँहरू पनि यस्तै गर्नुहोस् है।
हेर्नु घाम कति लागेछ, ओहो म त डढेर कालै निलै भइसकेँ गर्मीले। अब त्यो के अरे ड्रागन फ्रुटको र खुर्सानीको पानी निकाल्दै त्यहाँ दिन गइहाल्यो। अनि त्यसपछि यताउति गर्दा हेर्नु चर्को घाममा डढेर कालो भइसक्यो। हस् त अहिलेलाई यति नै। यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि लेख्न सक्नुहुन्छ। हस्, अर्कोचोटि भेटौँला।
अब आज मैले हिजो पानी जमेको यो निकालेको थिएँ। पानी चाहिँ कति छ पनि, पानी त छैन रहेछ होइन, पानी छैन। तर यो खुर्सानीको बोट चाहिँ मऱ्यो, बाँच्ने यस्तो छटकाट छैन हेर्नु न, कति फलिरहेको थियो नि, यत्रो फलिरहेको थियो है, यस्तो राम्रो फलिरहेको थियो के भन्ने र अब यस्तो। अब यो पाकेको रहेछ, अब यसको बिउ चाहिँ राख्नु पर्ला। यो छाडे खुर्सानी बिउ पाउँदैन हतपत। अब खुर्सानी सबै टिप्छु। अनि अब यो भएको दुईवटा पाकेको रहेछ, त्यसको बिउ राख्छु। ल हेर्नुहोस् आज 6:30 भयो बिहानको। अब मैले हिजो यसलाई पानी फालिदिएको थिएँ। अब खुर्सानी चाहिँ सबै टिप्छु किनभने ओइलाइहाल्छ। यदि बोट बाँचेछ भने फेरि फल्ला नि त होइन। मैले तपाईँलाई हिजो भनेको थिएँ म भोलि बिहान देखाउँछु भनेर, त्यसरी देखाएको।